राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश प्रमाणीकरण। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै यो अध्यादेश कार्यान्वयनमा आउने। सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अबेला सुत्ने मेरो सेको नगर्नु भन्दै दिए नवप्रवेशीलाई सुझाव। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले गरे पूर्व उपाध्यक्ष भीम रावलप्रति कटाक्ष। भन्छन्, भीम रावलले सधैँ पार्टीभित्र विवादका लागि मौका खोजीमा रहन्थे। नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित भएपछि पक्ष विपक्षमा बहस सुरु। कम्युनिस्ट पार्टीमा फरक मत राख्ने विरुद्ध अनुशासनको डण्डा चलाउनु नयाँ विषय नभएको वामपन्थी विश्लेषकहरूको तर्क। नुवाकोट स्थित सिरा दरबारको जग्गा निजी कम्पनीले अवैधानिक रूपमा भोगचलन गरिरहेको प्रकरणमा गृहमन्त्री रमेश लेखकले देखाए चासो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापालाई मन्त्रालयमा बोलाएर अनुसन्धानबारे ब्रिफिङ लिए। देशको कमजोर आर्थिक अवस्थालाई सुधार गर्नुपर्छ भन्ने उद्देश्यले वर्तमान सरकार बनेको एमाले नेता विनोद शाहको भनाई। कंग्रेस एमाले बाहेक अर्को दलप्रति जनताको विश्वास नभएको दावी। नेकपा एकीकृत समाजवादी नेकपा यसका महासचिव घनश्याम भूषालाई सामाजिक सञ्जाल मार्फत एमालेका उपमहासचिव विष्णु रिमालले गरे कटाक्ष। आफ्नो पार्टी नै बनाएर देखाउन चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेप्रति लगाइएको सम्पत्ति शुद्धिकरण मुद्दाप्रति नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ असन्तुष्ट। भन्छन्, एक दुई जनालाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सुशासन हुँदैन। राजनीतिक स्थायित्वका लागि नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सबै राजनीतिक दलहरूसँग समन्वय गरेर संविधान संशोधन गरिने जिकिर। अटिजम भएका बालबालिकाको हेरचाहका लागि निर्देशिका तयार पार्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको निर्णय। डाक्टर दीपक प्रकाश महराको संयोजकत्वमा 10 सदस्यीय समिति गठन। युवा बिना कुनै पनि राजनीतिक दलहरू अघि बढ्न नसक्ने कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। खेलकुदमा युवाहरू बढी हुने भएकाले कंग्रेसले युवासँग जोडिन खेलकुद क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्नेमा जोड। बर्दियाको धनौरा नाका खुलाउन पहल गर्ने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। विश्व बैंक र एसियाली विकास बैंकका परियोजना बर्दियामा ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई परिमार्जन गर्दै समाजवादी गणतन्त्रतर्फ जान नचाहने राजनीतिक दल र नेता इतिहासबाट विलय हुने पूर्व मन्त्री तथा माओवादी केन्द्रका नेता वर्षमान पुनको चेतावनी। समाजवादी गणतन्त्रको विकल्पमा जान तयार हुनु नै अहिलेको समयको माग भएको उल्लेख। आम जनता पार्टी आजपाद्वारा सरकारले मनोमानी कर लिइरहेको भन्दै काठमाडौँमा विरोध प्रदर्शन। कर आतंक बन्द गर, दलाल दलतन्त्र मुर्दाबाद, जनता लुट्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन जस्ता नारा। श्रीलङ्काका लागि नेपाली आवासीय राजदूतमा पूर्णबहादुर नेपालीको नाम सर्वसम्मत अनुमोदन। अब राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था। दुई ठूला राजनीतिक दल मिलेर गठन भएको वर्तमान सरकारले जनताका अपेक्षा पूरा गर्ने हर सम्भव प्रयत्न गरिरहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। विगतको तुलनामा सार्वजनिक निकायहरूबाट प्रभावकारी ढंगले सेवा प्रवाह भएको दावी। भन्छन्, मुलुकमा लगानीको वातावरण पनि बनेको छ। जनता समाजवादी पार्टी जसपा नेपालको स्वास्थ्य तथा जनसङ्ख्या विभागको प्रमुखमा डाक्टर सुरेन्द्र यादव निर्वाचित। विभागको उपप्रमुखमा डाक्टर अब्दुल कलाम अन्सारीलाई मनोनित। यही पौष 17 गते धोती दिवस मनाउने जनमत पार्टीको निर्णय। सबै जिल्लामा जिल्ला स्तरीय राष्ट्रिय पोसाक आफ्नो मौलिकता झल्किने धोती, कुर्ता आदि पोसाक लगाएर कार्यक्रम गरिने। जनता समाजवादी पार्टी जसपा नेपाल निकट समाजवादी विद्यार्थी युनियन नेपालको महाधिवेशन आगामी चैत्र 7 र 8 गते भैरहवामा हुने। महाधिवेशन सफल बनाउनका लागि विभिन्न उपसमितिहरू गठन। सुन्दरीजल जल प्रशोधन केन्द्रको ठेक्कामा मिलेमतो भएको भन्दै वुड ट्रेड कन्स्ट्रक्सन कम्पनीले बुझायो प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र। ज्ञापन पत्रमा उक्त बोलपत्रलाई खारेज गरी पुनः म्याद थप गरी आह्वान गर्नुपर्ने माग। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी भरत बहादुर बोहरा आइतबारदेखि अवकाश। अतिरिक्त महानिरीक्षक किरण बज्राचार्य पनि मंगलबारदेखि अवकाश हुँदै। नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 9 करोड 22 लाख रुपैयाँ घुस लिएको अख्तियारको आरोप। 13 करोड सम्पत्ति शुद्धिकरणको अर्को पनि मुद्दा।
विवेकशील साझा पार्टीको आङ्गिक युवा संगठन पुनर्गठन, संयोजकमा भक्तपुरका योजन राजभण्डारीलाई चयन। स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहको 80औं जन्मजयन्तीको अवसरमा जावलाखेल स्थित वीरेन्द्रको शालिगमा आइतबार माल्यार्पण गरियो। श्रद्धाञ्जली दिन पुगेकाहरूले राष्ट्रिय एकताको प्रतीक र विकास प्रेमी राजाको रूपमा स्मरण गरे। शिक्षा क्षेत्रको सुधारको माग गर्दै नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाई 15 दिनदेखि सडकमा। प्रत्येक प्रदेशको सदरमुकाममा 2 दिन उत्रिएर आफ्ना माग सम्बोधनका लागि ध्यानाकर्षण। पूर्व न्यायाधीश प्रकाश ओस्तीको निधनको शोकमा सर्वोच्च अदालतमा आइतबार सबै मुद्दाको सुनवाई स्थगित गरियो। पशुपति क्षेत्र परिसरको विद्युतीय शवदाह गृहमा ओस्तीको अन्त्येष्टि। त्रिभुवन विश्वविद्यालयले आगामी फागुन 15 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मिति तोकेसँगै विद्यार्थी संगठनहरू तयारीमा जुटे। निर्वाचन आफ्नो पक्षमा पार्ने गरी विद्यार्थी संगठनहरूको दौडधुप बढ्यो। सदर चिडियाखानालाई रात्रिकालीन चिडियाखानाको रूपमा विकास गर्न महानगर लगानी गर्न तयार रहेको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको प्रतिबद्धता। भन्छन् चिडियाखाना राति पनि सञ्चालन गरौं, महानगरले लगानी गर्छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको प्रारम्भिक नतिजामा काठमाडौँ महानगरपालिकाले पायो हालसम्मकै उच्च अङ्क। महानगरले 82.75 अङ्क प्राप्त गरेको उपमेयर सुनिता डंगोलद्वारा जानकारी। साझा सुरक्षा उद्देश्य प्राप्ति तथा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने उद्देश्यले नेपाल भारत सैन्य अभ्यास मंगलबारदेखि हुँदै 29 गतेसम्म जारी रहने तालिममा नेपाली सेनाको श्री जङ्ग बटालियन, भारतीय सेनाको 11औं गोर्खा राइफल सहभागी हुने। प्रतिनिधि सभाको सचिवमा झापाका हर्कराज राईको नियुक्ति सिफारिस। त्रिभुवन विश्वविद्यालयले दीक्षान्तको मोडालिटी फेर्दै संकाय अनुसार 6 महिनामै गर्ने। 2 हप्तामै 3 पटक सगरमाथा आरोहण गर्ने पूर्णिमा श्रेष्ठ सीएनएनको सूचीमा पर्न सफल। एकै याममा 3 पटक सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला आरोही बनिन्। उडिरहेको हेलिकप्टरमा चरा ठोकिएपछि भक्तपुरको साँगामा हेली एभरेस्टको विमान आकस्मिक अवतरण। विमानमा कुनै समस्या नभएको र सबै यात्रु सुरक्षित रहेको जानकारी। अछाममा मरेको कुखुराको मासु खाएपछि बिरामी भएका एक किशोरको मृत्यु। परिवारका अन्य 3 जना बिरामी स्थानीय अस्पतालमा उपचार हुँदै। काठमाडौँको सेतोपुलमा 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार संलग्नको आरोपमा 2 जना युवा पक्राउ। पक्राउ पर्नेमा सम्राट बस्नेत र सरोज महतारा रहेको प्रहरीद्वारा जानकारी। काठमाडौँको टोखाका व्यवसायीलाई चाकु बनाउन भ्याइ नभ्याइ युरोप, अमेरिका र अस्ट्रेलियासम्म निर्यात। काठमाडौँ उपत्यका जोड्ने सडकमा सास्ती, पानी पर्ने बित्तिकै फेरि पहिरो खस्ने जोखिम। बागलुङको ढोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिबाङमा 50 शैय्याको अस्पताल सञ्चालनमा आयो। 2021 सालमा दुईवटा कोठाबाट स्थापना भएको स्वास्थ्य संस्था 60 वर्षपछि अस्पताल बन्यो। आइतबारदेखि मौसममा सुधार। धेरैजसो हिमाली भूभागमा हिमपातका कारण जनजीवन प्रभावित, चिसो बढ्यो। हिउँदमा भित्रिएको दोस्रो पश्चिमी न्यूनचापीय प्रणाली निष्क्रिय। कलाकार दिया मास्के र प्रियङ्का कार्कीको शीर्ष भूमिका रहेको हरर फ्यामिली ड्रामा मम्मीको टिजर सार्वजनिक, माघ 25 गते प्रदर्शन हुने तय। नेपाली र चिनिया फिल्मका निर्माता बीच फिल्म मेकिङको अनुभव तथा योजना साटासाट र प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा चाइना फिल्म डे आगामी 9 जनवरीमा हुने। 3 चिनिया फिल्म समेत प्रदर्शन गरिने। शेयर बजार आइतबार 21 अङ्कले घट्यो। 5वटा कम्पनीको सेयरमा नकारात्मक सर्किट। नेपाली बजारमा आइतबार सुनको मूल्य 500ले घट्यो। तोलाको 1,50,200 रुपैयाँमा कारोबार। ओलम्पिक कमिटीमा विवाद प्रकरणमा सर्वोच्चको आदेश अवज्ञा गर्दै ओलम्पिक कमिटी निर्वाचन एक्सनको तयारीमा खेलकुद परिषद। मतदान प्रक्रियामा सहभागी हुने खेल सङ्घलाई कारबाही गर्नेदेखि आइओसीलाई जानकारी गराउने सम्मको तयारी। पोखराको फेवातालमा नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेस अर्थात् डुङ्गा दौड प्रतियोगिता सुरु। प्रतियोगितामा नेपाल, चीन र सिङ्गापुरका 20वटा समूह सहभागी। भारतको महाराष्ट्रमा जारी अन्तर्राष्ट्रिय खुल्ला कराती प्रतियोगितामा नेपालले स्वर्ण पदक जित्यो। प्रतियोगिता अन्तर्गत आज विभिन्न उमेर र तौल समूहका फाइनल खेल हुने। प्रतियोगितामा महिला तथा पुरुष गरी 18 जना खेलाडी सहभागी। पाकिस्तानलाई हराउँदै दक्षिण अफ्रिका पहिलो पटक विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा प्रवेश। विश्व टेस्ट च्याम्पियनसिपको फाइनल भने बेलायतको लर्ड्समा हुने। दक्षिण कोरियामा विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 179 पुग्यो। 2 जनाको जीवितै उद्धार।
र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मागी आफ्नो देशको हवाई क्षेत्रमा अजरबैजानको विमान दुर्घटना भएको भन्दै माफी। अजरबैजानी विमान खसाल्नुमा रुसको भूमिका रहेको भने अस्वीकार।